कल्याण मित्रानम ओम गृहिणी श्री नारायण। आज मंगलबार, ओम मंगल अंकराय नमः। सबैका दिन शुभ मंगल हुन् गणपति भगवान। हे गणेशजी, बालचन्द्र निरन्तर, हे गौरीपुत्र। कर्ण कर्वण महातेजपतिनम रत्नमाला विभूषणम पर्तकाले रविदर्शनम सर्वपाप विमोचनम आदित्यस्य नमस्कार कुन्वन्ति दिने दिने जन्मान्त सहरा सुदलित्राय नोपजायते। उदमदमा ब्रह्मसर, माझमा महेश्वर, अष्टममा स्वयं विष्णु, उनै दीपकर। मन वचन र कर्मले गरेका पाप छुटुन् झुबाल सरी दिनुस् भगवान मलाई पनि हृदयमा हरि। साष्टाङ्ग दण्डवत पनि गर्छु घरिघरि, आशाहरूको धरी रक्षा गर्नु पऱ्यो त म दासौँहरूको पनि भक्त हुँ म त भक्त वत्सलको आयो सर्वमणि भगवान निष्पक्ष भगवान प्रत्यक्ष नारायण हरिहरि भगवान प्रसन्न हुनुहोस् है। ए भगवान सहरै स्वीकार दिनुहोस् है। मन दिएको जल घरतिर मेरा मुटुका टुक्रा भाग्यशाली हुन्, दीर्घजीवी हुन्, सबै लोकले मानुन्, सबै कुराबाट शीतल समय रुखनी बसे यत्तिकै शीतल होस्। मेरो पतिदेवलाई सबै लोकले मानुन्, स्वामीका रुखनी बसे यति शीतल होस्। पतिदेव दीर्घजीवी भएर सूर्यवान उदार जातिको देशको तीर्थ सँगै घुम्न पाऊँ। मेरा बोल्ने भगवान बा आमा दीर्घजीवी भएर लामो समयसम्म बुवा आमाको काखमा बस्न पाऊँ, बुवा आमाको शिलालेख आशीर्वाद पाइरहँ। संसार विश्वकै भाग्यमानी लिस्टमा पर्छु, अहिलेसम्म बा आमाको काखमा बस्न पाएको छु। हे भगवान अनन्त स्वर्ग छ मलाई, हे ईश्वर, हे भगवान अझर रहोस् अमर रहोस् यो स्वर्ग। हे ईश्वर भगवान माइत आठ भाइ दाई भाइ भाउजू बुहारी भदा बधाई भदा ज्वाइँहरू भदा बुहारीहरू नाति नातिना सबै भाग्यशाली सबै दीर्घजीवी सबैको उन्नति प्रगति बढ्दै जाओस् भगवान, सबैको राम्रो देख्न पाऊँ। भाइ भदालाई मुद्दा छ भने उनीहरूको विजय होस्, उनको जित होस्, राम्रो होस् भगवान। विवाह नभएकाको भाइ भदाको विवाह होस्, भदैनीहरूको विवाह होस्, सन्तान नभएकाको सन्तान होस्, सबैको राम्रो देख्न सुन्न पाऊँ। आठ भाइ दाइ भाइ सबैको, दिदी भिनाजु बागलुङ बजारमा हुनुहुन्छ, उहाँहरूको सम्पूर्ण परिवार दीर्घजीवी भाग्यशाली सबैको राम्रो देख्न पाऊँ सुन्न पाऊँ। 11 भाइ बुवाहरूको शाखा सन्तान सबैलाई राम्रो होस्, आनन्द होस् भगवान्। स्वामीहरू खनि बसे यत्तिकै देवकुल पितृले हेरुन्, आशीर्वाद दिउन्। हजुरबाको धर्म धेरै हुनाले हामी सबै उप्रेती खानदान कोही दुखी कोही गरिब कोही रोगी छैनौँ हजुरबाको धर्मले गर्दा। मेरो हजुरबालाई अनन्त वैकुण्ठ दिव्यधामको बास होस्, गति मुक्ति मिलोस् हे भगवान। अनि मेरो फुपूहरूको परिवार सम्पूर्णलाई दीर्घजीवी सुख शान्ति समृद्धि आरोग्यता खुसी, सन्तान नभएका नाति नातिना पलाती पलातिना नभएका सबैलाई हुन्। सबैको लागि मैले 4 बजे उठेर योगा सोगा गरेर ध्यान गरेर सबैको नाम सम्झिदिन्छु, किनकि टिकटक भने बनाइन, छोराछोरी दिनभरि थाकेर आएका हुन्छन्, बिहान चाँडै उठ्न सक्दैनन्, डिस्टर्ब गरेँ क्यारे जस्तो आफैलाई महसुस भयो, बोलेपछि हल्ला भइहाल्छ। शान्त वातावरणमा बसेर भगवान्लाई पुकार गरे बरु भगवान्ले सुन्नुहोला भनेर साइलेन्टमा रहेर भगवान्को नाम जपेर सबैलाई सन्तान हुन् है भगवान्, सबै दीर्घजीवी हुन्, सबै भाग्यशाली हुन्, सबैलाई रोगमुक्त होस्, सबैको ऋणमुक्त होस्, सबैलाई धन समुद्रको जलसरी धन होस् भगवान्, सबै सबैका इच्छा पूर्ण हुन्। यो धरतीमा जन्म लिने सूर्यनारायण देखेका डाँडाकाँडा छेकेका सबैको शुभचिन्तक कोपिला आमा। टिकटक हेर्नुहुन्छ हेर्नुहुन्न, लाइक दिनुहुन्छ दिनुहुन्न, कमेन्ट गर्नुहुन्छ गर्नुहुन्न, त्यसमा मेरो कुनै सरोकारै छैन। विवेकशील प्राणी हो मानव मानिस भनेको हो। एउटा लाइक कमेन्ट पनि कोपिला आमालाई हौसला आउला, हामीलाई यति कराएर आशीर्वाद दिएको पनि लाउन पर्यो नि। हामीले लाइक कमेन्ट गऱ्यौँ भने पो भगवान्ले देखेर गरिदिएको देखेर अनि हामीलाई आशीर्वाद लाग्ला। हामीले लाइक कमेन्ट पनि नगर्ने, फुल वाच गरेर एउटा 10 मिनटको भिडियो पनि हामीले नहेर्ने। उहाँले 4-5 वटा भिडियोमा हाम्रो नाम भनेर 4-5 वटा भिडियो बिहान उठेर गराइसक्नुहुन्छ, कति समय पाउनुभएको। हामीले एउटा 10 मिनटको भिडियो हेर्ने समय छैन, उहाँले दिएको आशीर्वाद ग्रहण गर्ने पनि समय छैन भनेर मूल्याङ्कन गर्ने हाम्रा आमा दिदीबहिनीहरूले पक्कै पनि विवेकशील भए।
लाइक कमेन्ट गरिहाल्नुहुन्छ। जोसँग जे छ त्यही दिने हो। दानीलाई हानि र दुष्टलाई पुष्ट कहिले हुँदैन। एउटा लाइकले पनि कति हौसला आउँछ, एउटा कमेन्टले पनि कति मनमा आनन्द आउँछ हैन। त्यो कुरा हजुरहरूमा भर पर्ने कुरा हो। मैले भनेर मागेर माया कहिल्यै पाइँदैन। मागेको माया मिथ्या हुन्छ पनि, टिक्दैन पनि। हजुरहरूको हृदयबाट हो नि कोपिला आमा यति कराएर आशीर्वाद दिनुभएको छ। ब्रह्ममुहूर्तमा उदाउँदो सूर्यसँग माको आशीर्वाद कहिले मिथ्या हुँदैन। प्रत्यक्ष नारायणसँग भनेको छु नि, सबैलाई सुखी बनाइदिनुहोस् भगवान् भनेर। मलाई सुखी, मलाई खुसी राख्नु छ भने सबैको राम्रो देख्न पाऊँ यी दुई आँखाले, सुन्न पाऊँ यी दुई कानले। राज्यमा राम्रो व्यवस्था गरौँ राजनेताहरूले, राजनेताहरू पनि सबै दलका नेताहरूलाई पनि राम्रो होस्, सबै दीर्घजीवी सबै भाग्यशाली भन्ने यो धरतीमा एउटी आमा जन्मे हुँदा क्या हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् है। अहिलेसम्म कसैले गरेको थियो त यस्तो आशीर्वाद दिएका नि त यति पोजिटिभ किसिमले? अनि भोलि पनि म स्वर्गीय भएपछि पाउनु होला त यस्तो आशीर्वाद यति समय दिएर? हेर्नुहोस्, पाउनु न। हेर्नुहोस्, नपाइन्जेल कस्तो, पाएपछि सस्तो, गुमाएपछि महत्त्व हुन्छ मान्छेलाई, जो कोहीलाई पनि। हेर्नुहोस्, यति राम्रो आशीर्वाद दिएछु। कमेन्ट लाइकको परवाह नै गरेको छैन। भगवान्ले लाइक गरेको गरे हुनुहुन्छ, भगवान्ले मेरो मूल्याङ्कन गरेको गरे हुनुहुन्छ। विवेकशील प्राणीले मेरो मूल्याङ्कन गर्नुभएको छ, लाइक कमेन्ट पनि गर्नुभएको छ। म त्यसैमा सन्तुष्ट छु। हे भगवान् हरि निष्पक्ष भगवान्, घरतिर, माइततिर, मावलीतिर, सम्धि सम्धिनीतिर, रामकोटवासी, कर्नसवासी, पर्वतवासी, स्वदेशमा रहनुभएका, विदेशमा जानुभएका, आकाशमा उड्ने, भुइँमा गुड्ने, जलमा भएका, थलमा भएका, घरमा भएका, वनमा भएका, पैदल यात्रा गर्ने, भिरमा गएका, तिरमा गएका सबैको रक्षा गरिदिनुहोस् है भगवान्। ए भगवान्, भवितव्य नहोस् है। 3 महिनामा एकदम भवितव्य 3 महिना खतरा छ भन्नुभयो एकजना ज्योतिषले। नराम्रो हुन्छ भनेको भरै छोड्छ, राम्रो हुन्छ भनेको पर्दैन। यो कलिको दोष होला। यति ठुलो, यति धनी, यति सूर्य जस्तै भाग्य चम्कन्छ सिंह राशिको भन्नुभएको छ। खोइ जहाँको छ जस्ता तस्तै छु म। हे भगवान् ईश्वर। कर्ण कर्मण महातेजपति नमो रत्नमाला विभूषणम पर्तकाले रविदर्शनम सर्वपाप विमोचनम यही सूर्य सहरासो तेजराशि जगतपति अनुकम्पायमा भक्ताग्न दीपकर आदित्यस्य नमस्कार कुन्यन्ति दिने दिने जन्मान्त सहरासो दलित्राय नोपजायते। ओम मित्राय नमो, रवय नमो, सूर्याय नमो, मानवाय नमो, ओम खगाय नमो, पुष्णाय नमो, ओम हिरण्यगर्भाय नमो, मरिचाय नमो, ओम आदित्याय नमो, सावित्राय नमो, आर्काय नमो, भास्कराय नमो, नमो नमस्ते विभावस सर्वात्मने सप्ताह बानव्य अनन्त शक्ति मणि बुद्धेश्वर तृण दीपकर ओम आदित्य विद्यमा दीपकर दिम तनु सूर्य प्रचोदयात्। ओम गृणीं श्री शून्य तृण च महासुर ब्रह्म विष्णु महेश्वर महापाप हर देवता सूर्य प्रणाम। ओम आदित्याय नमो, दीपकराय नमो, भुवन भास्कराय नमो, ब्रह्मस्वरूपाय नमो, खगाय नमो, ओम पुष्णाय नमो। भगवान कल्याण मन्त्र। भगवान ईश्वर प्रसन्न हुनुहोस्, सहरै स्वीकारिदिनुहोस्। हे भगवान, सबैलाई सन्तान आओस्। हे प्रभु, सन्तान नभएर तडपेका सबैलाई सन्तान आओस्। हाम्रो भान्जी दिदी जमुना दिदीको छोरालाई जुम्ल्या जुम्ल्या छोरा आउन्, अन्जी दिदीको छोरालाई जुम्ल्या जुम्ल्या छोरा आउन्, सरिता दुलाल धोबीघाट शिवकुमार दुलाललाई, शिवराज दुलाललाई जुम्ल्या जुम्ल्या छोरा आउन्। हाम्रो भक्त कुमारी आमा काँडाघारी, उहाँका नातिनीहरूलाई पलाती पलाती जुम्ल्या जुम्ल्या आउन्। श्रवण कुमार जस्तो नातिलाई घरमै हात समातेर आफन्तले राम्रो कुलकी छोरी ल्याएर दिउन्। यस्तो राम्रो नाति यो कलीमा जन्मनु भएको छ। अनि हाम्रो लक्ष्मी नेउपाने भकुण्डे बेसी, उहाँको श्रवण कुमार जस्तो छोरालाई घरमै हात समातेर दिन आउन्। हाम्रो मिना कमली बहिनी चितवन अहिले तनहुँ हुनुहुन्छ, उहाँका छोरालाई जुम्ल्या जुम्ल्या छोरा आउन् जापानमा। ए भगवान्, शुभ खबर सुन्न पाइयोस्। अस्मी थापा मोरङ जुम्ल्या जुम्ल्या छोरा आउन्। हजुरलाई आज निन्दा गर्नेलाई तिनै छोराले सेवा गरून् भगवान्। हाम्रो लक्ष्मी लामिछाने बुटोल, उहाँलाई आज निन्दा गर्नेले भोलि जय जयकार गरून्, ठुलो घोर पछुतो लाओस्, भाग्य चम्कोस्, सबै लोकले मानुन्। लक्ष्मी लामिछाने दिपिका छोरी, हजुरको सबै प्रगति उन्नति बढ्दै जाओस्, हजुरको श्रीमानलाई अति राम्रो होस्, विदेशमा सबै कुरा पुगिसरी आओस् भगवान्।
चैन स्वर्ग सबै।